नमस्कार, गुड मर्निङ डिएक्सएन। यहाँहरू सम्पूर्णमा म मङ्गल सुब्बा आज फेरि पनि हजुरको समक्ष एउटा छोटो भिडियो एज अ गिफ्ट लिएर उपस्थित भइसकेको छु। यहाँहरूले हातमा देखिसक्नु भएको छ डिएक्सएनको एलोभेरा, डिएक्सएन कम्पनीद्वारा उत्पादन भएको स्किन केयर, ताकि एलोभेराको skin care hand and body lotion है त। डिएक्सएन कम्पनीले चाहिँ उत्पादन गरिएको छ। डिएक्सएन कम्पनीले आफ्नै म्यानुफ्याक्चर, आफ्नै कल्टिभेसनमा तयार पारिएको यो ह्यान्ड एन्ड बडी लोसन हो हैन। मैले विगत लामो समयदेखि चाहिँ चलाउँदै आइरहेको छु, ताकि मैले किन चलाएँ भन्ने अलिकति हजुरहरूलाई म जानकारी दिन्छु। मेरो स्किन एकदमै ड्राई हुने हैन गर्थ्यो, जबकि म जुन बेला म एकदमै बिरामी थिएँ त्यतिखेर चाहिँ मेरो स्किनहरू एकदमै ड्राई भएर चाहिँ त्यहाँ माथिबाट चाहिँ एलर्जीले चाहिँ मलाई साह्रो पार्थ्यो हैन, एलर्जी आउने थियो। तर मैले यो मात्रै होइन कि मैले अरू प्रोडक्टहरू पनि म चलाउँदै आइरहेको छु, ताकि आज चाहिँ मैले हजुरहरूलाई स्पेसल यो ह्यान्ड एन्ड बडी लोसनको बारेमा मात्रै भन्न गइरहेको छु। र यो लोसन घिउकुमारीद्वारा चाहिँ तयार पारिएको छ हैन। यसमा कुनै पनि केमिकल एक्सट्र्याक्ट छैन हैन, अर्ग्यानिक तरिकाले चाहिँ तयार पारिएको छ हैन डिएक्सएन कम्पनीले। र यसलाई चाहिँ मैले एज अ मोइस्चरको रूपमा हैन, यसले मोइस्चर पनि गर्छ भन् चाहिँ यहाँ लेखिएको छ। र त्यही अनुसारले चाहिँ अब बडी लोसन गर्दै गर्दाखेरि हामीले बडीलाई मोइस्चराइज पनि मसाज गरिन्छ। मसाज गरेपछि हाम्रो बडी मोइस्चराइज हुन्छ हैन। त्यो भएर चाहिँ मैले यो विगत लामो समयदेखि चाहिँ चलाउँदै आइरहेको हो, ताकि मेरो अनुहारदेखि मेरो पैतालासम्म मेरो समस्या थियो, ताकि मेरो ड्राई स्किन हुन्थ्यो, एलर्जी हुन्थ्यो हैन। एलर्जी त मेरो टाउकोभरि पनि हुन्थ्यो। अब घाउ आएको थियो भनौँ भने, घाउ हो भनौँ भने पाक्दैन थियो, यसरी कनाउँदा फुलिन्थ्यो, तर फेरि एकछिनबाट सुक्थ्यो। त्यसरी नै मलाई चाहिँ सताइरहेको थियो, त्यसरी नै मलाई चाहिँ सताइरहेको थियो। फेरि पनि भन्छु, मैले यो प्रोडक्ट मात्रै होइन, अब अरू पनि खाइरहेको छु, चलाउँदै आइरहेको छु, तर स्पेसल आजको यो गिफ्ट हजुरहरूको लागि हैन। यो चाहिँ मैले नुहाइसकेपछि हैन स्किनलाई, बडीलाई अब ड्राई गरेर हैन सुक्खा बनाएर टवलले पुछेपछि चाहिँ एकछिनबाट यसलाई चाहिँ सम्पूर्ण शरीरमा चाहिँ लाउने गर्छु म हैन। किनभने घिउकुमारी भन्नु बित्तिकै मैले धेरै कुराहरू भनिराख्नु पर्छ जस्तो लाग्दैन। मैले चाहिँ चलाएर पाएको अनुभव यहाँहरूलाई सेयर गरिरहेको छु हैन, यो प्रोडक्ट चलाएर। तर मलाई लाग्छ हजुरहरूले घिउकुमारी भन्नु बित्तिकै यहाँहरूले पक्का पनि घिउकुमारीद्वारा उत्पादन गरिएको लोसन अथवा मोइस्चर यहाँहरूले पक्कै चलाउनु भएको छ। घिउकुमारी हामी त्यसै पनि खाने गर्छौँ, त्यसै पनि हामी अनुहारमा दल्ने गर्छौँ, हाम्रो काटेको पोलेकोमा हामी घिउकुमारी चलाउने गर्छौँ हैन। त्यसरी नै चाहिँ यसलाई पनि यो लोसन पनि घिउकुमारी मिक्स गरिएको छ है। त्यो भएर चाहिँ यहाँहरूलाई म यो चलाउनै पर्छ म भन्दिनँ हैन। यदि चलाउनु भयो भने एकदमै बेस्ट हुन्छ, प्लस बेस्ट हुन्छ हैन। यदि चलाउनु भएको छैन भने पनि, चलाउने तयारीमा हुनुहुन्छ भने पनि गुड आइडिया, किनभने यसले भनेको हाम्रो शरीरलाई ड्राई हुन नदिने रहेछ हैन।
मैले पाएको अनुभव है त, यो कुनै पनि मैले कसैले मलाई यो सिकाएर होइन, मैले कसैबाट खोजेर ल्याएको होइन, मैले पाएको अनुभव मात्रै यहाँहरूसँग सेयर गरेको। यो मैले नुहाएपछि म लाउँछु अनि सुत्नुभन्दा अगाडि होइन, अलिकति टाइम निकालेर चाहिँ म यो मजाले जिउमा लाउने गर्छु। अब हेर्नुहोस् यहाँनिर यस्तो छ होइन। अब यहाँनिर इन्स्ट्रक्सन सबैको हुन्छ होइन, सबै प्रोडक्टहरूको हुन्छ। फाल्टो यदि हजुरहरूले बजारबाट कुनै प्रोडक्टहरू लिएर चलाउँदै हुनुहुन्छ भने पनि सबै कुरा इन्स्ट्रक्सन भए जस्तै यहाँनिर पनि इन्स्ट्रक्सन पढेर पनि हजुरहरूले चलाउन सक्नुहुन्छ, ताकि हजुरहरूले यस्तो प्रोडक्टहरू नेचुरल प्रोडक्टहरू चलाउँदै जाँदा भनेको धेरैवटा बेनिफिटहरू पाइन्छ होइन। त्यो भएर चाहिँ यो पनि एज अ नेचुरल हो र यसलाई हामी मजाले सबै प्रकारको स्किनमा यो फिट हुन्छ, ताकि बुढाबुढीदेखि लिएर बच्चा होइन, मसिनो बच्चाहरूको लागि पनि यो एकदमै फिट हुन्छ होइन। र मैले चाहिँ यो लगाउँदै आइरहेको छु र हजुरहरूलाई म फेरि होइन यस्तो हुन्छ मजाले। यदि हजुरहरूको ड्राई स्किन छ होइन, यदि ओइली छ, एनी काइन्ड अफ स्किन होइन, जस्तै स्किनमा पनि यो फिट हुन्छ होइन। एजेड स्किनमा पनि र यङ स्किनमा पनि र बेबी स्किनमा पनि यसले चाहिँ कुनै पनि असर पार्दैन होइन। र यदि हजुरहरूको काटेको पोलेको छ भने पनि हजुरहरूले यो लोसन पनि चलाउन सक्नुहुन्छ होइन। र त्यति मात्रै नभएर हजुरहरूले सबैतिर यसरी मसाज गर्नु पनि सक्नुहुन्छ होइन। यसरी पनि हामी मसाज गर्न सकिन्छ है। अब यहाँनिर हजुरहरूको खुट्टा पोल्ने, पैताला पोल्नेहरू छ भने पनि हजुरहरूले पैतालामा यसरी चाहिँ मजाले पैतालामा होइन यसरी मजाले लाउन सक्नुहुन्छ है। दिनमा दुईचोटि जति यसरी चाहिँ हामीले पैतालामा लाउने बानी गऱ्यौँ भने यो पैताला पोल्नु आराम हुनुको लागि चाहिँ मद्दत गर्छ है त। But you have to go to see doctor to होइन, हामीले डक्टरलाई पनि देखाउनु पर्ने चाहिँ हुन्छ कुनै पनि समस्याहरू छ भने। बट हामीले अब यसरी चाहिँ घरमा पनि यस्तो खालको अर्ग्यानिक प्रडक्टहरू चलायौँ भने होइन केही हल चाहिँ हुन्छ होइन। त्यो भएपछि चाहिँ यसरी पैतालामा पनि मजाले लगाएर मसाज गर्नु होला। मैले यो चाहिँ पाएको अनुभव मात्रै भन्दैछु। र यसले चाहिँ ड्राई हुनु दिँदैन र यसले शीतल होइन हामीलाई सुदिङ फिल बनाउँछ। हस् हस् त हजुरहरू सबैजनालाई चाहिँ फेरि पनि धन्यवाद। र यदि यहाँहरूले मेरो ग्यानोडर्मा युट्युब च्यानललाई भिजिट गर्नुभएको छैन अथवा भिजिट गर्नु भइसकेको छ भने पनि यहाँहरूलाई यो भिडियोको लागि एकदमै अनुरोध छ। र फेरि अर्को भिडियो ल्याउने बाचा गर्दै हजुरहरू समक्ष बिदा हुन्छु। हस् त धन्यवाद।